क्रिस्टियानो रोनाल्डोको प्रेरणादायी प्रदर्शनमा साउदी अरबको क्लब अल नासरले एएफसी च्याम्पियन्स लिग एलिटको सेमिफाइनलमा स्थान बनाएको छ। शनिबार जापानी क्लब योकोहामा एफ मरिनोसलाई 4-1 ले हराउँदै अल नासर सेमिफाइनलमा पुगेको हो। 40 वर्षीय रोनाल्डोले पहिलो हाफमा शानदार प्रदर्शन गर्दै प्रतियोगितामा आफ्नो 8औं गोल गरे। प्रतियोगिताको क्वार्टर फाइनलदेखि फाइनलसम्मका सबै खेलहरू जेद्दामा आयोजना भइरहेका छन्, जसको विजेता मे 3 मा तय हुनेछ। सेमिफाइनलमा अल नासरले अब कतारको अल सद्द वा जापानको कावासाकी फ्रन्टालेसँग प्रतिस्पर्धा गर्नेछ। यी दुई बीचको भिडन्त आइतबार नै हुनेछ। खेलको सुरुवातमै जनवरीमा एस्टन भिलाबाट 100 मिलियन डलर भन्दा बढीमा भित्र्याइएका जोन डुआरेनले नजिकैबाट गोल गर्दै अल नासरलाई अग्रता दिलाए। त्यसको 4 मिनेटपछि लिभरपुलका पूर्व स्टार साडियो मानेले पेनाल्टी क्षेत्रको बायाँ भागबाट शक्तिशाली प्रहार गर्दै अर्को गोल थपे। पहिलो हाफ अघि नै अल नासरको पहिलो महादेशीय उपाधिको खोजीमा ठूलो फड्को मार्ने क्रममा रोनाल्डोले टोलीका लागि तेस्रो गोल गरे। गोलकिपर पार्क इल क्यूले मार्सेलो ब्रोजोविचको प्रहारलाई सही ढंगले नियन्त्रण गर्न नसकेपछि रोनाल्डोले नजिकैबाट गोल गर्दै यो सिजनमा आफ्नो कुल 33औं गोल पूरा गरे। उता केलियन एम्बाप्पेले रियल म्याड्रिडलाई उपाधि जिताउन सकेसम्म प्रयास गरे, तर शनिबार भएको कोपा डेल रे फाइनलमा बार्सिलोनासँग रियल अतिरिक्त समयमा 3-2 ले पराजित हुन पुग्यो। एङ्कल चोटका कारण सुरुवाती 11मा स्थान नपाएका एमबाप्पे दोस्रो हाफमा विकल्पको रूपमा मैदान प्रवेश गरेका थिए। रियलले खेलमा पुनरागमन पनि गरेको थियो। फ्रान्सेली स्ट्राइकरले 70 मिनेटमा फ्री किकबाट बराबरी गोल गरे। त्यसपछि रियलले 2-1 को अग्रता लिए पनि बार्सिलोनाले पुनः उत्कृष्ट पुनरागमन गर्दै यस सिजनको तेस्रो क्लासिकको जित हात पार्यो। एम्बाप्पेले 10 दिन अघि आर्सनलसँगको च्याम्पियन्स लिग क्वार्टर फाइनल दोस्रो लेगमा दाहिने खुट्टाको एङ्कलमा चोट लागेपछि पुरै खेल खेल्न सकेका थिएनन्। त्यसपछि लालिगाको एक खेल उनी प्रतिबन्धमा परेका थिए। पछिल्लो साता उनलाई विश्राममा राखियो। यद्यपि यति ठूलो उपाधिको भिडन्तमा उनलाई सुरुवातबाट नखेलाउनु केही हदसम्म आश्चर्यको विषय बनेको थियो। मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले एम्बाप्पेको फिटनेसका कारण निर्णय गरिएको बताएका छन्। उनी 90 मिनट खेल्न सक्ने अवस्थामा थिएनन्, त्यसैले म उनलाई दोस्रो हाफमा प्रयोग गर्न चाहन्थे। जब खेलको गति केही सुस्त हुन्छ उनले राम्रो खेलेर गोल पनि गरे, एन्सेलोटीले भने। बार्सिलोना पनि आफ्नो मुख्य स्ट्राइकर बिना नै मैदानमा उत्रिएको थियो। रोबर्ट लेभन्डोस्कीलाई गत साता बायाँ थाईमा चोट लागेको थियो। उनको स्थानमा फेरान टोरेसले सुरुवात गरे र अतिरिक्त समय उपाधि पक्का पार्न बराबरी गोल गरे। यसपछि हिजोको खेलमा रियल म्याड्रिडका डिफेन्डर एन्टोनियो रुडिगरले रेफ्रीतर्फ बरफ फ्याँक्ने प्रयास गरेका थिए। त्यति मात्रै होइन, उनी आक्रामक रूपमा कराएका पनि थिए। यो कार्यसँगै उनी बहु खेलको प्रतिबन्धमा पर्न सक्ने जोखिममा परेका छन्। रेफ्री रिकार्डो डे बर्गोस भेन्गोचियाले खेलको अन्त्यतिर विरोध जनाएका कारण रियलका जुड बेलिङ्गम र लुकास भास्क्वेजलाई पनि रातो कार्ड देखाएका थिए। डे बर्गोसले आफ्नो म्याच रिपोर्टमा रुडिगरले प्रशिक्षक क्षेत्रबाट कुनै वस्तु फ्याँकेका थिए जुन मलाई नछोइकन गयो भनी उल्लेख गरेका छन्। साथै उनले रुडिगरको आक्रामक व्यवहार रहेको बताएका छन्। रुडिगर पहिल्यै मैदानबाट बाहिरिसकेका थिए। उनलाई रियलका खेलाडी र स्टाफले समातेर रोक्नु परेको थियो। उनले सानो बरफको झोला हातमा लिएर रेफ्रीप्रति कराउन जारी राखेका थिए। फाइनल अघि नै डे बर्गोसले रियलको आधिकारिक टिभी च्यानलले आफू विरुद्ध बदनाम गर्ने अभियान चलाएको भन्दै गुनासो गरेका थिए।